यो चाहिँ इजरायली गोल्ड आइएसआइएसको ट्रेलिस हो। आज चाहिँ धेरै आइएसआइएसमा पनि धेरै फुलहरू फक्रेका छन्। स्याहार गर्नलाई हामीलाई एकदमै चाहिँ गाह्रो छ यो मान्छेको कारणले, फेरि यो मौसमको कारणले पनि। अब फलहरू पनि पाक्ने क्रम पनि छ र फुल्ने क्रम पनि छ, अनि नयाँ कोपिला आउने क्रम पनि छ। उतापट्टि पनि फुल। आज चाहिँ आइएसआइएसमा राम्रैसँगले फुलहरू चाहिँ फुलेको देख्न सकिन्छ। यो फल यस पछाडिका पनि अब लहराले जेलिएको छ। अर्को चरणमा फुल्ने फुलहरू पनि केही छन्। यो चाहिँ आज 2081 सालको भदौ 1 गते। मौरीहरू पनि परागको लागि व्यस्त छन्। भाग्यो टर्छु मलाई देखेर। आज 2081 साल भदौको 1 गते, यी चाहिँ यही भदौ महिनाको अन्तिममा 28-29 गतेतिर चाहिँ यो पहेँलो प्रजातिको फलहरू पनि पाकेर तयार हुन्छन्। अस्तिका लटका केही फलहरू छँदै पनि छन्। अबको पालि चाहिँ मार्केटमा अलिकति पठाउन सकिने गरी नै होलान् फलहरू जस्तो लागेको छ। अब भोलि फुल्ने पनि रहेछन् फुलहरू। आज अधिकांश फुलेका छन्, अब भोलि पनि फुल्नेहरू रहेछन् यो पहेँलो प्रजातिको। यताबाट गजब देखिँदो रहेछ। हामी परसम्म पुगेर उतापट्टिको पाटोबाट पनि म देखाउँछु कति फुलेका छन् भन्दा। पछाडिको पाटो यो ट्रेलिसमा पिलरमा जस्तो हुँदैन, सर्लक्क देखिँदैन। यतापट्टि चाहिँ खासै देखिएन, तर छ अलिअलि। यतापट्टि अब यो भेराइटीको पनि राम्रा राम्रा फलका साइजहरू पाकिरहेछन्। हार्भेस्ट गर्ने काम पनि भइरहेछ। पहेँलोमा चाहिँ त्यति चित्तबुझ्दो साइज चाहिँ धेरै आइरहेको छैन, दुई चारवटा चाहिँ आछ भने जस्तै साइजहरू। अधिकांश चाहिँ साइज अलिक साना छन्, तर अति मिठो छ। यो चाहिँ नि लिचीको जस्तो फ्लेभर, लिचीको जस्तो स्मेल, लिचीको जस्तो फिल त्यस्तो आउँछ कि खाँदाखेरि। राम्रो छ, कस्तो गजब।